सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। मित्रहरू, आज यो भिडियोमा म तपाईहरुलाई गुगल कम्पनीको प्रोडक्ट जीबोर्ड एपको बारेमा केही बेसिक कुराहरू बताउन गइरहेको छु। तपाईले आफ्नो मोबाइलमा म्यासेज गर्दाखेरि अथवा कुनै चिज टाइप गर्दाखेरि तपाईले किबोर्डको प्रयोग गर्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू, अहिले स्क्रिनमा तपाईहरूले स्यामसुङको J7 prime mobile हेर्दै हुनुहुन्छ। अब यो मोबाइलमा म चाहिँ गुगल किबोर्ड इन्स्टल गर्न गइरहेको छु। मित्रहरू, तपाईले गुगल किबोर्डमा धेरै राम्रा फिचर्सहरू पाउन सक्नुहुन्छ, जुन सबै फिचर्सहरू हाम्रा लागि काम लाग्नेछन्। अब चाहिँ गुगल प्रोडक्ट जीबोर्ड एप चाहिँ मोबाइलमा कसरी इन्स्टल गर्ने र त्यसलाई प्रयोग गर्ने भन्ने हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै वाच गर्नुहोला। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। विषयवस्तुमा जानुभन्दा पहिले यहाँहरूलाई म एउटा सानो अनुरोध गर्न चाहन्छु। मित्रहरू, तपाईहरूले अहिले स्क्रिनमा अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। अब यो च्यानललाई सब्स्क्राइब गर्नको लागि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा ट्याप गर्नुहोला र त्यस्तै गरिकन यहाँ बेल आइकनमा ट्याप गर्नलाई नबिर्सिनुहोला नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि। अब आजको विषयवस्तुतिर लागौं। मित्रहरू, अब चाहिँ हामीले आफ्नो मोबाइलमा गुगल किबोर्ड इन्स्टल गर्नको लागि एउटा एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, जसको नाम रहेको छ जीबोर्ड। मित्रहरू, यो मोबाइलमा अब चाहिँ म गुगल किबोर्ड इन्स्टल गर्न गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। त्यस्तै गरिकन मित्रहरू, अब सर्च बक्समा हामीले जीबोर्ड टाइप गर्ने बित्तिकै तपाईले यहाँ एप चाहिँ एपियर भएको हेर्न सक्नुहुन्छ। यो एपमा चाहिँ ट्याप गर्नुहोला। अब चाहिँ मित्रहरू, तपाईहरूले यहाँ चाहिँ Gboard the Google keyboard app हेर्न सक्नुहुन्छ। यो एपलाई चाहिँ 500 मिलियन टाइम्स चाहिँ डाउनलोड गरिएको छ र त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ। त्यस्तै गरिकन मित्रहरू, यदि तपाईले यो एपको बारेमा अझ पनि जानकारी लिन चाहनुहुन्छ भने रिड मोरमा चाहिँ ट्याप गर्नुहोला। यहाँ तपाईले यो एपको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ तपाईले पढ्न सक्नुहुन्छ। ब्याक गरौँ। अब मित्रहरू, यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि यहाँ इन्स्टल बटनमा ट्याप गर्नुहोला। अब चाहिँ यो एप हाम्रो मोबाइलमा इन्स्टल भइरहेको छ। यो एपको साइज मित्रहरू लगभग 22 MB रहेको छ। अब चाहिँ यो एप तपाईको मोबाइलमा इन्स्टल गर्नलाई कति समय लाग्छ भन्ने कुरा तपाईले प्रयोग गरिरहनु भएको इन्टरनेटको स्पिडमा भर पर्छ। मित्रहरू, अब यो जीबोर्ड एप चाहिँ हाम्रो मोबाइलमा इन्स्टल भइसकेको छ। अब यो एपलाई ओपन गर्नको लागि तपाईले यहाँ ओपन बटन हेर्न सक्नुहुन्छ। ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ हामीले केही सेटिङहरू गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी पहिलो स्टेपमा छौँ। यहाँ बटन तपाईले हेर्न सक्नुहुन्छ इनेबल इन सेटिङ्स, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन अब यहाँ तपाईले ल्याङ्ग्वेज एन्ड इनपुटमा हेर्न सक्नुहुन्छ। यहाँ स्यामसुङ किबोर्ड चाहिँ अफ गरिएको छ। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले अब जीबोर्डलाई अन गर्नुहोला। यहाँ चाहिँ अटेन्सन आएको छ, यसमा ओके गर्नुहोला। त्यस्तै गरिकन यहाँ अब हामी सेकेन्ड स्टेपमा छौँ। सेकेन्ड स्टेपमा यहाँ लेखिएको छ सेलेक्ट इनपुट मेथड, यो बटनमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ चाहिँ हामीले किबोर्ड चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ दुईटा अप्सन रहेको छ मित्रहरू, इङ्ग्लिस युके र त्यस्तै गरिकन स्यामसुङ किबोर्ड। अब चाहिँ हामीले पहिलो अप्सन चाहिँ छान्छौँ, इङ्ग्लिस युके। त्यस्तै गरिकन अब हामी चाहिँ तेस्रो स्टेपमा छौँ मित्रहरू र यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेट पर्मिसन्स, यो बटनमा ट्याप गर्नुहोला। अब allow Gboard to access your contacts, यसमा एलाउ गर्नुहोला। Open setting. त्यसपछि मित्रहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ रेडी टु गो, यहाँ डन बटनमा ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू अब चाहिँ हामी जीबोर्ड किबोर्ड सेटिङमा आइसकेका छौँ। अब यहाँ हामीले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। जस्तै पहिलो सेटिङ रहेको छ ल्याङ्ग्वेज। अब यहाँ ल्याङ्ग्वेजमा ट्याप गर्नुहोला। अब यहाँ विभिन्न प्रकारका ल्याङ्ग्वेजेसहरू छन्। अब हामीले यहाँ ल्याङ्ग्वेज छान्नु पर्ने हुन्छ। ल्याङ्ग्वेज छान्नको लागि युज सिस्टम ल्याङ्ग्वेजलाई अफ गर्नुहोला र त्यसपछि अब ल्याङ्ग्वेज छान्नुहोला। जस्तै कि हामीले इङ्ग्लिसमा यहाँ इङ्ग्लिस युके छानेका छौँ र त्यस्तै गरिकन स्क्रल डाउन गर्नुहोला। अब हामीले चाहिँ नेपाली ल्याङ्ग्वेज छान्न गइरहेका छौँ। तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले यहाँ चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ नेपाली, त्यसपछि एबिसी अनि त्यसपछि नेपाली। अब यहाँ चाहिँ तपाईले इङ्ग्लिसमा टाइप गर्दाखेरि तपाईले नेपालीमा कन्भर्ट भएको हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले अन गरौँ। त्यस्तै गरिकन यहाँ दोस्रोमा हेर्न सक्नुहुन्छ नेपाली इन्डिया। अब चाहिँ तेस्रोमा नेपाली नेपालको लागि, त्यस्तै गरिकन यसलाई चाहिँ अन गर्नुहोला। त्यस्तै अर्को रहेको छ मित्रहरू नेपाली नेपाल ट्र्याडिसनल। यहाँ चाहिँ हामीले दुईटा ल्याङ्ग्वेजका अप्सनलाई छानेका छौँ, नेपाली त्यसपछि नेपाली नेपाल। त्यसपछि यहाँ ब्याक गर्नुहोला। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज हामीले यहाँ चुज गरेका छौँ इङ्ग्लिस युके, नेपाली नेपाल, त्यस्तै गरिकन नेपाली एबिसी टु नेपाली। अब चाहिँ प्रिफरेन्समा जानुहोला, यसमा ट्याप गर्नुहोला। यो सेटिङमा मित्रहरू यहाँ बाई डिफल्ट जे छ त्यही रहन दिनुहोला। ब्याक गरौँ। त्यस्तै गरिकन यहाँ थिम रहेको छ मित्रहरू, थिममा ट्याप गर्नुहोला। यहाँ चाहिँ विभिन्न प्रकारका थिमहरू रहेका छन्, तपाईले आफ्नो इच्छा अनुसारले यहाँ चाहिँ थिम छान्नुहोला। तर यहाँ चाहिँ मित्रहरू बाई डिफल्ट यो थिम छानिएको छ, म यो थिमलाई राख्नेछु यहाँ। अब चाहिँ मित्रहरू हामीले यो जीबोर्डको सेटिङहरू मिलाइसकेका छौँ। अब यसलाई म ब्याक गर्छु। जस्तै म अब तपाईहरूलाई गुगल किबोर्डलाई कसरी प्रयोग गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि यहाँ चाहिँ म म्यासेन्जरमा जान्छु र त्यसपछि म यहाँ एउटा मित्रलाई छान्छु। त्यस्तै गरिकन टेक्स्ट लेख्ने ठाउँमा यहाँ चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ गुगल किबोर्ड एपियर भएको हेर्न सक्नुहुन्छ। अब मित्रहरू म तपाईहरूलाई सबभन्दा पहिले यो किबोर्डको ल्याङ्ग्वेज कसरी चेन्ज गर्ने भनी देखाउन गइरहेको छु। जस्तै तपाईले यहाँ चाहिँ ग्लोबको साइन हेर्न सक्नुहुन्छ, ग्लोबको आइकन हेर्न सक्नुहुन्छ। यो ग्लोबको आइकनमा क्लिक गर्दा तपाईले यो किबोर्डको ल्याङ्ग्वेज चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अहिले ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस रहेको छ। अब चाहिँ तपाईले यो ग्लोब आइकनमा ट्याप गर्ने बित्तिकै ल्याङ्ग्वेज तपाईले चेन्ज भएको हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले नेपाली ल्याङ्ग्वेज किबोर्डमा रहेको हेर्न सक्नुहुन्छ। अब तपाईले यो गुगल किबोर्डबाट नेपाली टाइप गर्न सक्नुहुन्छ। नेपाली टाइप गर्नको लागि नेपाली किबोर्ड चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिराख्नु पर्दैन। तपाईले यहाँ गुगल किबोर्डको सहयोगबाट नेपाली भाषा पनि टाइप गर्न सक्नुहुन्छ। अब गुगल किबोर्ड सँगसँगै तपाईले यहाँ गुगल सर्च पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ जी तपाईले लेखेको हेर्न सक्नुहुन्छ, जी को सिम्बल हेर्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ तपाईले जे पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो मित्रसँग च्याट गर्दै हुनुहुन्छ र तपाईको मित्रले एउटा प्रश्न राख्नुभयो र तपाईलाई आउँदैन, त्यति बेला तपाईले त्यो प्रश्नको एन्सर चाहिँ यो गुगल सर्चमा चाहिँ खोज्न सक्नुहुन्छ। जस्तै तपाईको मित्रले हाइट अफ माउन्ट एभरेस्ट सोध्नुभयो भने यहाँबाट तपाईले सर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू यो प्रश्नको जवाब तपाईले यहाँ पाउन सक्नुहुन्छ। अब यो एन्सरलाई तपाईले यहाँबाट आफ्नो फ्रेन्डलाई सेन्ड गर्न सक्नुहुन्छ। यो सेयरमा चाहिँ ट्याप गर्नुहोला र यसरी मित्रहरू तपाईले एन्सर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ र साथै यो एन्सरको लिङ्क पनि यहाँ तपाईले सेयर गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को पनि प्रश्नको एन्सर तपाईले खोज्न सक्नुहुन्छ। क्यापिटल अफ जापान सर्च गर्नुहोला। त्यस्तै गरिकन यो प्रश्नको जवाब पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ। अब यसलाई तपाईले आफ्नो फ्रेन्डलाई सेन्ड गर्न सक्नुहुन्छ सेयरमा ट्याप गरेर। यसरी मित्रहरू तपाईले कुनै पनि प्रश्नको जवाब चाहिँ गुगलमा सर्च गरेर तपाईले आफ्नो मित्रलाई सेन्ड गर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यो प्रश्न सम्बन्धी विभिन्न प्रकारका यहाँ लिङ्कहरू हेर्न सक्नुहुन्छ, न्युजहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू यहाँ तपाईले किबोर्डमा माइकको आइकन हेर्न सक्नुहुन्छ। यो माइकको आइकनमा ट्याप गरेर तपाईले बोलेको कुरालाई टाइप गर्न सक्नुहुन्छ। यो माइकको आइकनमा म ट्याप गर्छु। Hello, how are you, where are you please. त्यस्तै गरिकन मित्रहरू अब तपाईले यहाँ चाहिँ फेरि स्टप गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले हेर्नुभयो मित्रहरू, मैले जे जे कुरा यहाँ बोलेको थिएँ सबै यहाँ टाइप भइसकेको छ। अब यो टाइप भइसकेकोलाई चाहिँ तपाईले यहाँ मित्रलाई सेन्ड गर्न सक्नुहुन्छ। यसरी उहाँ मित्रले पनि यहाँ म्यासेज चाहिँ पठाउनु भएको छ मलाई चाहिँ। उहाँ मित्रले पनि मलाई चाहिँ यहाँ म्यासेज पठाउनु भएको छ र पठाउँदै हुनुहुन्छ। यसरी मित्रहरू तपाईले चाहिँ गुगल किबोर्डमा रहेको माइकको प्रयोग गरेर बोलेर टाइप चाहिँ गर्न सक्नुहुन्छ। अब चाहिँ ट्रान्सलेसनतिर जाउँ। यहाँ गुगलको आइकनमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ चाहिँ तपाईले ट्रान्सलेसनको आइकन हेर्न सक्नुहुन्छ। यो ट्रान्सलेसनको आइकनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ गट it गर्नुहोला। त्यस्तै गरिकन यहाँ लेफ्ट साइडमा पनि ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यस्तै गरिकन यहाँ राइट साइडमा पनि ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै सबभन्दा पहिले यहाँ चाहिँ म लेफ्ट साइडमा ल्याङ्ग्वेज सेलेक्ट गर्छु। जस्तै यहाँ चाहिँ म चाहिँ लेफ्ट साइडमा इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गर्छु। इङ्ग्लिसबाट म लेख्छु र त्यो इङ्ग्लिसलाई चाहिँ अब नेपाली ल्याङ्ग्वेजमा म चाहिँ ट्रान्सलेट गर्छु। त्यस कारणले यहाँ दोस्रो ल्याङ्ग्वेजमा म चाहिँ नेपाली सेलेक्ट गर्न गइरहेको छु। यहाँ नेपाली रहेको छ, यहाँ नेपाली मैले छानेको छु।
म इङ्ग्लिसमा टाइप गर्छु र त्यो टाइप गरेको ल्याङ्ग्वेज चाहिँ नेपाली ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट हुन्छ। जस्तै अब यहाँ चाहिँ म टाइप गर्छु। जस्तै मैले यहाँ टाइप गरेँ हेलो सर, त्यस्तै गरिकन यहाँ आइसकेको छ नमस्ते सर भनेर। र त्यस्तै गरिकन म फेरि लेख्छु। मित्रहरू, अब चाहिँ यहाँ मैले "Hello sir, where are you" भनेर टाइप गरेको छु इङ्ग्लिसमा। त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ "नमस्ते सर, तिमी कहाँ हो" भनेपछि यहाँ नेपाली भाषामा ट्रान्सलेट भएको तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले इङ्ग्लिस लेख्दै जानुहोला र यहाँ चाहिँ नेपालीमा ट्रान्सलेट हुँदै जान्छ। जस्तै तपाईले यहाँ रिभर्स अर्डर पनि गर्न सक्नुहुन्छ। जस्तै यो बीचमा यहाँ तपाईले एरोको साइन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन अब यहाँ चाहिँ लेफ्ट साइडमा नेपाली र राइट साइडमा इङ्ग्लिस हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ अब म क ल म टाइप गर्छु। कलम टाइप गर्ने बित्तिकै मित्रहरू, यहाँ तपाईले ट्रान्सलेटेड भएको हेर्न सक्नुहुन्छ इङ्ग्लिसमा पेन भनेर। यसरी मित्रहरू, तपाईले गुगलको प्रोडक्ट गुगल किबोर्ड अथवा जीबोर्ड एपलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ र यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई अवश्य नै लाइक गर्नुहोला र त्यस्तै गरिकन यो भिडियोको बारेमा अरूले पनि जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। र त्यस्तै गरिकन मित्रहरू, यो भिडियोको बारेमा तपाईको मनमा कुनै प्रश्न छ भने अथवा कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। र अन्तमा जाँदा जाँदै तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।